Around 1200 seats we have managed for you. This यो अहिलेको 1200 जति सिटमा मलाई लाग्छ 1100 जति सिट त कम्प्लिटली अकुपाई भएको छ। अरू केही विद्यार्थीहरू बाहिर होलान् र धेरै हाम्रा आगन्तुकहरू बाहिरबाट आउने पाहुनाहरूले हामीलाई एप्रिसिएट गर्ने एउटा मेन पोइन्ट कहाँ हो भने तपाईँहरूको कार्यक्रममा आउँदाखेरि मासको डिसिप्लिन हेर्दाखेरि हामीले त्यस्तो मासको डिसिप्लिन कहीँ पनि भेट्टाएनौँ। Even this is the very first day, पहिलो दिन आउँदा पनि मलाई लाग्छ यहाँ बसिराख्नुभएका विद्यार्थीहरूको कल्चर चाहिँ कमसेकम पनि हामीसँग एक्वाइट छ, मिल्दो रहेछ, म्याचिङ छ। त्यस निमित्त म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। 11 क्लासमा भर्ना हुँदाखेरि हामीले अघि सरले भन्नुभयो 1841 जना विद्यार्थी भर्ना भयो। यो त आधा मात्र हो हाम्रो। अर्को 1841 जना 12 क्लासमा अहिले घरमा बसिरहेका छन्। यो प्रेमिसिसमा लगभग लगभग 1841, यो 1841 12 क्लास र झन्डै झन्डै 1350, 1300 भनेको कति भनेर सोध्लान् फेरि यहाँ, त्यो पनि डाउट छ। एकचोटि मैले ब्याचलरको विद्यार्थीलाई 39 भनेको सर इङ्ग्लिसमा भन्नुहोस् न भनेर मैले 39 भने, अनि मलाई 39 भनेको पनि ब्याचलरसम्म सिकेन छ, 1300 भनेको कति भनेर सोध्यो भने भन्न सकिन्छ नि है। 1350, 1350। यो प्रेमिसिसमा बिहान 6 बजेबाट आउने विद्यार्थी अप टु 5:15 र यो गर्मीमा त अप टु 5:35सम्म स्टुडेन्ट्स रिमेन्स here. Total विद्यार्थी एराउन्ड 5500, त्यसमध्ये 300 400 एराउन्ड 300 टु 400 टिचर्सहरूको मोबिलिटी रहन्छ यहाँ। मोबिलिटी हो ओहोरदोहोर गर्ने। त्यसकारण this is यो आफैमा पनि एउटा ह्युज मास हो। आज आउँदाखेरि हामीले फर्स्ट डेमा विद्यार्थीहरू, कतिपय विद्यार्थी म गेटमा थिएँ, एकजना विद्यार्थी आफ्नै स्कुलको साथी यसो हेऱ्यो, ए तँ पनि यहाँ भनेर, आफ्नै साथी यहाँ पढेको पनि थाहा रहेनछ, तँ पनि यहाँ भन्दै कराइरहेको सुने मैले। स्वाभाविक रूपमा यो हुन्छ। तपाईँहरू 1800 चाहन्छु भए पनि हामी के भन्छौँ भने जब त्यो गेटबाट छिरिसक्नु भएपछि 1800 चाहन्छन् सबै 5500 सबै विद्यार्थीहरू हाम्रो निमित्त बराबर हो, युनिफर्म हो त्यो। त्यसकारण हामीले कम्तीमा पनि एउटा टी सर्ट लाएर आउनुहोस् तपाईँहरू पनिको। अघि केही कन्फ्युजन भएको थियो, गाडीको साथीहरू जानुभएको गाडीमा टी सर्ट नलगाएको मलाई कसरी चिनिन्छ नि सर, मेरो टी सर्टै छैन। मलाई लाग्छ बाटोमा उभिराख्दाखेरि कमसेकम पनि हाम्रो गुरुजीहरूले सोझो खालको विद्यार्थी देख्यो भने बाबु वा नानी तिमी ख्वप जाने हो भनेर सोध्दो हो जस्तो लाग्छ मलाई चाहिँ। उसको एपिरेन्सले, आउटलुकले नै यो पक्कै ख्वपको विद्यार्थी हुनुपर्छ भनेर सोध्नुपर्छ। त्यसरी नै सबैलाई गाडीमा ल्याउनु भएको होला भन्ने सोध्छु। किन यसो भनिरहेको भने लामो अनुभव हामी हेरिरहेको छौँ। हामी कहाँ आउने विद्यार्थीहरू लगभग यहाँको कल्चर चिनेर जानेर नै आएको देख्छौँ हामी। अघि सरहरूले भन्नुभयो हार्डवर्किङ कल्चर, त्यो कुराहरू जानेर नै आएको देख्छौँ हामी। र म के भन्न चाहन्छु भने यहाँ आउँदाखेरि घरबाट यहाँ त्यो गेटबाट छिरिसके पछाडि हामी तपाईँहरूको प्यारेन्ट्स हौँ, हामी तपाईँहरूको प्यारेन्ट्स। त्यसकारण जति पनि कुराहरू अप्ठ्यारो कुराहरू रहन्छ सबभन्दा पहिले इच सेक्सनको लागि हामीले क्लास टिचरको बन्दोबस्त गरेको छौँ। सबभन्दा पहिले आफ्नो कुनै पनि समस्या, कुनै पनि अप्ठ्यारो कुराहरू क्लास टिचरसँग सेयर गर्नुहोस्। Class teacher you will know tomorrow, यो थर्ड डे आफ्टर टुमोरो भयो, पर्सि। अहिले क्लास टिचरको वर्कआउट हुँदैछ, क्लास टिचरसँग सेयर गर्नुहोस् तपाईँहरूले। र हामीले हाम्रो तर्फबाट कहिले पनि कसै विद्यार्थीलाई त्यो धेरै धनी परिवारबाट आएको होस्, गरिब परिवारबाट आएको होस्, कुनै क्षेत्रगत रूपमा होस्, जातीय रूपमा होस्, कहिले पनि हामीले पक्षपात गर्दैनौँ। सबैलाई हामी इक्वली ट्रिट गर्छौँ, हामी बराबर ट्रिट गर्छौँ। त्यसकारण तपाईँहरूले त्यही ढङ्गले तयारी गर्नुहोस्। अघि एउटा गीत सुन्यौँ हामीले, गीत सुन्दाखेरि हाम्रो रबिन बस्याल भाइले सबभन्दा पहिलो वर्ड के थियो गीतमा? के थियो? तिमी थियो। तिमी आँखामा तिम्रो आँखामा बसिसके। तिम्रो भन्नाले को याद आयो तपाईँहरूलाई? को याद आयो भन्नुहोस् त? मम्मी याद आयो कि ड्याडी याद आयो कि आफ्नो क्लासको साथी याद आयो कि आफ्नो मिल्ने साथी याद आयो कि? तलको वर्डिङ हेर्दै जाँदा मलाई त तिम्रो आँखामा डुबिसके म हाँसिदिउँला सधैँ, तिमी रङ्ग बनेर आइदिनु, बादल बनेर आए नि हुन्छ, घाम बनेर आए नि हुन्छ। त्यो जुन छ तिमी भन्ने ठाउँमा ख्वप एकचोटि राखेर हेर्नु त, ख्वप मावि राखेर हेर्नु, ख्वपको आँखामा डुबिसके है, म हाँसिदिउँला सधैँ, ख्वप रङ्ग बनेर आइदिनु, बादल बनेर आए नि हुन्छ, घाम बनेर आए नि हुन्छ। निश्चित रूपमा ख्वप आउनेछ एक दिन। तपाईँहरूको जीवनमा रङ बनेर आउनेछ एक दिन, घाम बनेर आउनेछ, बादल बनेर आउनेछ। त्यस निमित्त तपाईँहरू तयारी अवस्थामा बस्नुहोस्। 2 वर्ष मेहनत गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। ख्वपले तपाईँहरूलाई आफ्नो डेस्टिनेसनमा पुर्याउनको निमित्त सदा तत्पर भएर लागिरहेको छ। 28 ब्याच अहिले तपाईँहरू पढ्नुभएको 16 वर्ष र 17 वर्ष, धेरै हुने एकदमै कम 17 वर्ष होइन भने 16 वर्ष, त्यसपछि 15 वर्षको। तपाईँहरूभन्दा झन्डै झन्डै डबल एजको ख्वप मावि 28 इयर्स, 28 ब्याच भनेको त्यो मेच्युरिटी जुन छ, परिपक्वता जुन छ, 28 वर्षसम्म हामीले हेरिआएको कुराहरूले तपाईँहरूलाई सजिलोसँग गाइड गर्न सकिन्छ भन्ने कुरा। र म छोटो कुरा भन्छु, अहिले पढेका विद्यार्थीहरूमा हाम्रो तथ्याङ्क according to our statistics 25% Bhaktapur Nagar, 25% जिल्ला, 50% आउट अफ भक्तपुर डिस्ट्रिक्ट छ। भक्तपुर डिस्ट्रिक्टले भन्नु परेन, बाहिरबाट आउनुभएका विद्यार्थीले हामी बसिरहेको ठाउँबाट चाङ्गो नारायणको टेम्पल कतातिर पर्छ भनेर डिरेक्सन देखाउन सक्नुहुन्छ? चाङ्गो नारायण मन्दिर कहाँ पर्छ यहाँबाट? उता। अनि पाँच तले मन्दिर कता पर्छ? यता पर्छ। दत्तात्रेय कता पर्छ? उतै पर्छ। मैले किन यसरी सोधेको भने यसरी यो सङ्ख्या भनिराख्दाखेरि फर्स्ट फर्स्ट आउने विद्यार्थीहरूको निमित्त कमसेकम पनि वरिपरिको ठाउँ पनि हामीले चिनाउनु पर्ने हो कि? कहिलेकाहीँ एउटा कम्प्लेन आउँछ हाम्रो अभिभावकहरूको, बाहिर क्लास बङ्क गएर कहाँ कहाँ घुम्ने प्रचलन केही विद्यार्थीहरूमा रहन्छ। त्यो स्वाभाविक रूपले it is backdrop of our सोसाइटीकै हो त्यो। अनि बाहिर पाँच तले मन्दिरमा तपाईँहरूको टी सर्टमा घुमिराख्नु भएको विद्यार्थीहरू छ सर, एकचोटि आएर हेरिदिनु भनेर कम्प्लेन आउँछ यहाँ। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ, पाँच तले मन्दिर हामीले सुरुमा आउँदै देखाएको भए त भागेर जाँदैन थियो होला त्यहाँ। कमसेकम यो बिचको एक महिनामा पाँच तले यहाँ पर्छ, 55 झ्याल यो हो, त्यहाँको हिस्ट्री यो हो, दत्तात्रेय यो हो, चाङ्गु यो हो भनेर देखाएको भए भरे क्लास रनिङ टाइममा सर यसरी सिद्ध पोखरीमा दुईजना विद्यार्थी बसिरहेको छिटो आउनु पर्यो तपाईँहरू भनेर फोन त आउँदैन थियो होला हामीलाई। मलाई लाग्छ अहिले हामीले त्यसरी पनि म्यानेज गर्नुपर्छ कि भनेर सोच्दैछौँ। तपाईँहरूलाई हामीले 2 वर्षको निमित्त आफ्नो प्रेमिसिसमा स्वीकारेको। म यो शब्द एउटा पहिलादेखि भन्थेँ, म गर्भमा राखेको, हाम्रो गर्भमा राखेको। आमाले 9 महिनाको लागि आफू गर्भमा गर्भधारण गर्नुभयो जस्तै तपाईँहरूलाई हामीले 2 वर्ष होल 2 इयर्सको लागि आफ्नो गर्भमा we will nurturing you, हामीले त्यसरी हुर्काउँछौँ, स्याहार गर्छौँ र एउटा बिन्दुमा जब 2 वर्ष सिद्धिएपछि तपाईँहरूलाई हामीले समाजको निमित्त, आफ्नो तपाईँहरूकै व्यक्तिगत जीवनको निमित्त एक काबिल खालको मान्छे बन्न सकोस् भन्ने अभिप्राय राखेर त्यसरी तयारी गर्छ। त्यस निमित्त यहाँहरू सबैलाई स्वागत छ ख्वप माविमा। सँगै ख्वप कलेज पनि छ, यही प्रेमिसिसमा म यसलाई भने ख्वप कलेज पनि छ। ख्वप कलेजमा ब्याचलर्सको बिबिएम छ सेमेस्टरमा म्यानेजमेन्टको, बिएससी इन्भाइरोमेन्टल साइन्स छ हामीसँग। मैले अस्ति एकपटक हेरेको थिएँ, अहिले यो 10 इयर्स आफ्टर पछाडि चाहिँ सबभन्दा बढी काम हुने सब्जेक्टहरू के होला? हामी कहाँ ब्याचलर मास्टर्स पढेका विद्यार्थीहरूको जबको फिल्डमा जाँदाखेरि हेरेको थिएँ, इन्भाइरोमेन्टल साइन्स पढेका विद्यार्थीहरूको सबभन्दा बढी आवश्यकता पर्छ जब मार्केटमा भन्ने पनि छ। त्यसै गरी हामीसँग बिए सोसियल वर्क, बिएड, मास्टर्सको इकोनोमिक्स, इङ्ग्लिस, एमबिएस, बिबिएससँगै एमबिएस पनि ती प्रोग्रामहरू पनि हामीकै रहन्छ। फेरि आउने दिनहरूमा हामी ती विषयमा कुरा गरौँला। मैले अहिले यति नै बोलेँ। हस्, thank you.